मकै अहिले मसँग यो एउटा जाति भयो, अनि त्यसपछि गएर अर्को हो यो हाइब्रिड मकै हो है, यो हाइब्रिड मकै हो, यो उत्पादन धेरै होस् भनेर लगाएको हो। अनि त्यसपछि गएर अर्को हाम्रो लोकलमा फल्ने अलि धेरै फल्ने खालको मकै पनि छ, त्यो मकै पनि लगाएको छु। अनि पोलेर खानलाई एकदम मिठो हुने है, प्यालो खालको, चाँडो पाक्ने, अलि सानो गेडा हुने, खाँदा गुलियो हुने, सबभन्दा गुलियो हुने पनि भयो, त्यस्तो मकै पनि लगाएको छु। र मैले अहिले तपाईँसित यो जुन कुरा गर्नु खोजिरहेको छु, यो अलिक फरक ढङ्गको मकै हो। यसभन्दा अगाडि मैले केही वर्ष पहिला मुरली मकै लगाएको थिएँ, जुन फुल पर्ने बढी हो, त्यो 400 रुपियाँ किलोको मकै हो है, त्यो पनि ठिकै फल्दो रहेछ। तर त्यो 400 रुपियाँ किलोको मकैभन्दा यो चाहिँ मकै अलिक राम्रो फल्ने लाग्यो। मेरो त्यति राम्रो ठाउँमा परेन छ है, यो मकै अलि झापै भएको ठाउँमा लगाइएछ। अनि गएर अर्को कुरो बाक्लो भयो, मैले त्यो मकै च्यात्न पनि भ्याइनँ, एक एक बित्ताको जस्तै थियो क्या है, त्यसले गर्दा राम्रो छैन। तर यसको जुन चाहिँ उत्पादनको उ हेरेँ मैले, त्यो चाहिँ हेराइ अनुसारले यो ठिकै खालको, मतलब रिटर्न हाम्रो लोकल मकैभन्दा धेरै गुणा रिटर्न दिन सक्ने, धेरै भ्यालु दिने त्यो मकै रहेछ भन्ने लाग्यो मलाई। नमस्कार साथीहरू, म आज तपाईँहरूलाई केही महत्त्वपूर्ण मकैको धेरै महत्त्वपूर्ण भेराइटी भन्ने लाग्छ मलाई, यो भेराइटीको बारेमा कुरा गर्न गइरहेको छु। ए एकदम भन्नु गयो है, यसको बारेमा कुरा गर्न गइरहेको छु है। म अलिकति एकोहोरो स्वभावको मान्छे छु, त्यो राम्रो हो नराम्रो हो तपाईँहरूले नै छुट्याउनुहोस्। यो किताबलाई मैले करिब 3 वर्ष लगाएर खोजेर भेटाएँ होला। 43 सालबाट खोजेको थिएँ, 46 सालतिर भेटाएँ होला मैले यो किताब है, डाइनेटिक्स भन्ने। यति खोजेर भेटाएको किताब भित्र पढ्दाखेरि पुरै बुझ्न सकिनँ मैले, गीता पनि बुझ्न सजिलो, यो चाहिँ अलि अप्ठ्यारो रहेछ। यो दिमागसित सम्बन्धित, कसरी दिमागमा चाहिने फाइलिङ सिस्टम बनाउने भन्ने छ है यसमा। यसको महत्त्वपूर्ण कुरा मलाई के लाग्यो भने दिमागलाई टोटलमा एउटा दराज मान्नुहोस्, दराज मानिसकेपछि अनि विभिन्न विषयहरूलाई त्यहाँभित्र चाहिँ खाना खानामा चाहिँ राख्नुहोस् भनेर यसले राम्ररी सिकाउँछ। खास गरी यो माइन्ड म्यानेजमेन्टको कामलाई यो किताब राम्रो छ, डाइनेटिक्स भन्ने। यो मैले किन भनेको भने अलि एकोहोरो स्वभाव छु। त्यस्तै अब यो मकै पनि है, यो मकै पनि मैले 5-6 वर्ष भयो होला यो मकै खोजेको है, खोजेको बल्ल भेटाइयो, भेटाएर उत्पादन पनि गरियो, यो पटक भेटाएको थिएँ। अनि ठिकै ठिकै छ है। यो यसको जुन लगाएको ठाउँ हो, लगाएको ठाउँ अनुसारले यो ठिकै लाग्छ मलाई, ठिकै हुन्छ भन्ने लाग्यो। मैले यो भिडियो बनाउँथिनँ है, यो दुईवटा कारणले बनाएँ। एउटा त के भने यसको केही दिन अगाडि मेरोमा भिजिटर साथीहरू आउनुभएको थियो। आएको साथीहरूले भन्थे, आउनु त साथीहरू लगभग लगभग दिनकै जसो आउनुहुन्छ, म बारीमा एक दिनको एकपल्ट दुईपल्ट जानैपर्छ। अनि ती साथीहरूले के भन्नुहुन्थ्यो भने तपाईँसित त मकै पनि भेराइटी होला है भन्नुभएको थियो क्या। अनि मैले उहाँलाई उत्तर दिन भ्याइनछु है, भ्याइनछु। मकै छ, थोरैमा लगाएको छु, तर पनि भेराइटी चाहिँ छ। यसभन्दा अगाडि मैले यो मुरली मकै भन्छौँ हामीले, त्यो लगाएको थिएँ, त्यसको पनि उत्पादन ठिकै रहेछ। र हामीले त्यस्तो मकैलाई उत्पादन गरेर बजारीकरण गर्ने भने बजारले किन्छ र मूल्य पनि राम्रो पर्छ। त्यस्तै यो पटक मेरो त्यो मुरली मकै त छैन, तर यो हाइब्रिड भेराइटी भनौँ न, हाइब्रिड भन्ने चाहिँ अहिले चाहिँ धेरै जसो यसैमा दौडिने चलन छ, यो हाइब्रिड भेराइटी छ। अनि त्यसपछि अर्को छ, यो त अलि सानो घोँगा हो है, ठुला ठुला घोँगाहरू छन् यसको। अनि अर्को छ यो हाम्रो लोकल रूपमै फल्ने, वरिपरि हाइब्रिडसित कम्पिटिसन गर्ने लोकल मकै नै छ। त्यो खास गरी हामीले यो भैँसीहरूको लागि त्यो उत्पादन गर्छौँ, भैँसीलाई कुटो दिनको लागि दाना भनौँ। अनि त्यसपछि गएर अर्को भेराइटी छ, मैले पोलेर खाने मकै। पोलेर खानलाई मैले लगभग 4-5 लट बनाउँछु मकै है, हरेक वर्ष। करिब करिब एक महिनाभन्दा बेसी मैले मकै खान मन लाग्छ। मकैको भेराइटीमा मलाई मनपर्ने भनेको त्यही पोलेर खाने मकै हो, नत्र अरू भेराइटी भुटेको मकै पनि त्यस्तो मन पर्दैन, सातुहरू यिनीहरू भेराइटीहरू पनि मन पर्दैन। आँटो चाहिँ अलि नफरतै लाग्छ है मलाई। कैयौँ साथीहरूले त धेरै रुचाउनुहुन्छ, धन्न चाहिँ सुगर भएन है, नत्र आँटो खानुपर्ने थियो, त्यो मलाई ठुलो सजाय हुन्थ्यो लाग्छ। त लगाएको छु, त्यसरी लगाउँछु। र त्यस मध्येमा पनि अहिले भेराइटीहरू पनि केही थियो भेराइटी पनि लगाउनु मन लाग्छ। त्यसरी खाँदाखेरि फरक फरक बेलामा मकै छर्ने अनि फरक फरक खालका चाहिँ मकै लगाउने हो भने त्यसरी खान सजिलो हुन्छ।
पोलेर खाने मकै अति गुलियो छ, मिठो छ। तर म यो अहिले जुन मकैको कुरो गर्नु गइरहेको छु, यो मकैको नामै स्विट कर्न हो। यसलाई स्विट कर्न भन्ने जानिन्छ। त्यति धेरै राम्रो त रहेछन् है, यो दुई चारवटा राम्रो रहेछ, तर पनि बिउ रहन्छ कि भन्ने लाग्छ मलाई। यसलाई धेरै सुरक्षित गरेर राख्छु बिउको रूपमा। यो पोलेर खाँदा त्यति मिठो हुँदो रहेछ है। यो पनि मैले लगभग 3-4 वर्ष 5 वर्ष जति लाग्यो होला मैले यो खोज्दाखेरि धेरै ठाउँमा खोजेँ, गाउँघरमा पाइन्छ होला, त्यो आधुनिक खेती गरेको ठाउँमा भन्ने लाग्थ्यो, त्यस्तो पाइएन। अनि गएर यो चाहिँ बजारबाट एग्रोभेटबाट ल्याएको। मैले यो चाहिँ लिएर आएँ 7000 रुपियाँ किलोको दरले ल्याएँ होला जस्तो लाग्छ मलाई है। मैले आज सोधेको थिएँ एग्रोभेटमा, यसलाई कति पर्छ भन्नु भनेको 8000 रुपियाँ किलो पर्छ भन्ने कुरो पनि गर्दै थिएँ। अब त्यो त के भने बिउको रूपमा 8000 रुपियाँ किलो पऱ्यो है। यो मकै मैले लगभग 5-6 वर्ष अगाडि कुनै एउटा राम्रो रेस्टुरेन्टमा खाएको थिएँ है। यो नाम स्विट कर्न हो, स्विट कर्न भयो भने यसलाई पोलेर खाँदाखेरि त्यति मजा चाहिँ लाग्दो रहेछ है। पोलेर खाँदाखेरि त्यति मिठो छैन, पोलेर खाँदा त योभन्दा हाम्रो लोकल मकै नै मिठो छ है। तर यसको विशेषता के छ भने अब यो मकै हेर्दाखेरि यस्तो छ है, च्याप्टो च्याप्टो अब के भन्नु, यस्तो बैरागी छ क्या, यस्तो बैरागी हुन्छ क्या। ए यो अझै सुकाएको छैन, सुकायो भने झन् च्याप्टो हुन्छ क्या, पातलो च्याप्टो क्या। ए यस्तो नराम्रो च्याप्टो क्या, यस्तो हुन्छ है यस्तो। अनि यो मकै चाहिँ खास खान मजा भनेको के हो भने यसलाई पछि मकै उसिनेर खाइन्छ नि हामीले, जस्तो गाउँघरको मकैहरू, त्यो उसिनेर खाने बेलामा यसलाई चाहिँ उसिनेर खाँदाखेरि यो चाहिँ मैले बुझेसम्म जानेसम्म र मैले खाएको मकै र यो मकै एउटै हो भने उसिनेर खाँदाखेरि कस्तो हुन्छ भने यो मकै दुधिलो हुँदाखेरि कस्तो प्याट चाहिँ नि फोर्दाखेरि भित्रपट्टि केही पनि भेटिन्न नि, हो त्यस्तै मोडलको यसको उसिन्दाखेरि त्यस्तो मोडलको हुन्छ र उसिनेर खानको लागि अत्यन्तै उत्तम। अहिले यो गेडा सानो देखियो भने उसिनेर खाँदाखेरि हाम्रो यो भनौँ न गाउँघरै ठुलो मकै बराबरै जस्तो जस्तो यो पुष्ट भएर निस्कन्छ है। यो सबै भरिन्छ, टन्न हुन्छ, यस्तो काक्रा कुक्रुङ हुँदैन। उसिन्दाखेरि एकदम मजाले चाहिँ फुल्छ र भित्रपट्टि दुधिलो हुन्छ, एकदम मिठो हुन्छ। र यस्तो खालको मकैको खेती गर्ने हो भने र यसको बजार खोज्ने हो भने मलाई लाग्छ अब हामीले त 1000 रुपियाँ किलोमा दिए पनि राम्रै हुन्छ नि त। 1000 रुपियाँ किलोमा मकै भनेको त्यो हाम्रो लागि, किसानको लागि, उत्पादकको लागि राम्रै हुन्छ। राम्रो ठाउँमा लिएर गयो भने 3000 रुपियाँ किलोसम्म बेच्न सकिन्छ होला जस्तो मलाई लाग्छ है। एग्रोभेटले 8000 7000 रुपियाँ किलोमा चाहिँ दिँदो रहेछ यसको बिउ। हामीले सधैँ त लिनुपर्ने, अब यसैलाई हामीले छर्न सकिन्छ। र मैले एग्रोभेटसित बुझ्दाखेरि यो मकै चाहिँ खास गरी यो बर्खाको बेला भन्दा पनि यो अलि जाडो बेलामा भदौतिरबाट लगायो भने राम्रो हुन्छ भन्ने चाहिँ सुने। अब कस्तो हो त्यसलाई पनि प्रयोग गर्न सकिन्छ, म हेर्छु होला सायद। र यसको विशेषता के रहेछ भने यसको यो जुन पोस्कर मैले देखाउनु बिर्सेछु है, छोडिहालेँ। यो पोस्कर चाहिँ योभन्दा माथिपट्टि लघु हुँदो रहेछ क्या। अनि त्यो भएपछि यहाँबाट त बर्खाको पानी जाने भयो नि त, अनि बर्खाको पानी जाने भयो अनि बिग्रन्छ। हाम्रो मकैहरू कस्तो हुन्छ नि, जस्तो यहाँ माथिसम्म पोस्कर हुन्छ है, यहाँबाट पानी छिर्न मुस्किल हुन्छ। तर यो मकै के हुँदो रहेछ भने यतातिरसम्म पोस्कर हुँदो रहेछ मात्रै है। त्यसैले बर्खामा खेती गर्नलाई त्यति साह्रै राम्रो त देखिएन, त्यही पनि गर्न सकिन्छ। अलिक चाँडो निकाल्यो भने ठिकै हुन्छ। अब मैले यो हिजो मात्रै झिकेको, ठिकै छ। त्यसैले यो स्विट कर्न है, यसको नाम स्विट कर्न, अब नेपाली भने गुलियो मकै। गुलियोको मात्रा अहिले पोलेर खाँदाखेरि त हाम्रो लोकलभन्दा त्यति बढी छैन, तर यसलाई बोइल गरेर खाँदाखेरि उमालेर उसिनेर खाने भन्छ नि हामीले, उसिनेर खाँदाखेरि यो मकैको मजा चाहिँ अर्कै छ। त्यो भर्खरको किरिला मकै चाहिँ उमालेर खाए जस्तो जस्तो मोडलको चाहिँ हुन्छ। त्यसैले आफैले घर खानलाई पनि धेरै राम्रो। अनि बजार यसको चाहिँ लिन सकिन्छ भने 1000 रुपियाँ किलोमा दियो भने राम्रै, अब 3-4 हजार रुपियाँ किलो त निश्चय बेच्न सकिन पनि सक्छ, भन्न सकिन्न। यसरी चाहिँ हामीले अलिकति कस्तो भने भ्यालुएबल क्या, मूल्य एड हुने खालको, अब भनौँ न धेरै महँगा चिजहरू जुन अहिलेको हाम्रो बजारले खोज्छ होइन, त्यस्ता चिजहरू उत्पादन गर्ने हो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ। मैले यो भिडियो खास गरी तपाईँहरूले यो स्विट कर्न बारेमा जानकारी गराउनुको लागि बनाएको हो। खेती गर्न मन लाग्यो भने यो चाहिँ एग्रोभेटमा बिउहरू भेटाउँछ। नभएदेखि एग्रोभेटलाई अलिक टाइम दियो भने बिउ ल्याइदिन्छ। अनि त्यस्तो पाउँदै पाउनु भयो भने म पनि सम्पर्क गराइदिउँला। अनि यसलाई चाहिँ ट्राई गर्नु होला है। सक्यो भने भदौ असोजतिर ट्राई गर्नु न एकपालि, नभएदेखि अर्को वर्षमा ट्राई गर्नु है। हेर्नु खानुपर्छ हामीले पनि भेराइटीहरू। त्यसैले अब अहिले पनि के छ भने यो मकै छरे पनि थोरै बारीमा छरेको छु, त्यही पनि चार थरी मकै त रहेछ है। धन्यवाद है।